समानतामा ल्याउने भन्दाखेरि हामीले चाहिँ लोक कल्याणकारी राज्यको व्यवस्था गर्ने। र त्यो व्यवस्थामा के हुन्छ भने 20 लाख कमाउने डाक्टरलाई 30% कर लगाएर उसँग मासिक 6 लाख कर लिन्छ, होइन? उसँग 6 लाख कर लिइसकेपछि त्यो 6 लाख लिएको कर चाहिँ त्यो रिक्सा ड्राइभरको, उसको तपाईँको उसको सन्तानको शिक्षा स्वास्थ्य, उसको तपाईँको शिक्षा स्वास्थ्य, उसलाई पढ्ने जति पनि आधारभूत आवश्यकता पूर्ति गर्नको लागि त्यो 6 लाख कर चाहिँ त्यहाँ सदुपयोग गर्ने। र त्यस खालको एक खालको लोक कल्याणकारी राज्य व्यवस्था जसले चाहिँ हुने खानेहरूसँग धेरै कर लिने र नहुनेका लागि त्यो करले चाहिँ उनीहरूको व्यवस्थापन गर्ने र उनीहरूलाई चाहिँ तपाईँको जति पनि सामाजिक सुरक्षाहरू छ त्यो व्यवस्था गर्ने भन्ने चाहिँ हाम्रो एउटा समाजवादी तपाईँको अवधारणा रहेको छ। र मिश्रित अर्थव्यवस्था अनुसार चाहिँ हामीले त्यसलाई लागू गर्ने एउटा बाटोमा हामी अघि बढेका छौँ। र अन्त्यमा अब नेपालमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि हुन त अब हामी सबैले विदेशमा बस्दाखेरि हामी नेपाली नेपाली भन्दै हिँड्छौँ, तर नेपालमा गएर हेर्ने हो भने अहिले नेपाल चाहिँ मुख्य गरी तपाईँको तीन अब समूहमा विभाजित छ। एउटा तपाईँको जनजाति छ, होइन, एकतर्फ खस आर्य छ र अर्कोतर्फ चाहिँ मधेसी समुदाय छ। यी तिनै तपाईँको समुदायको तपाईँको भावनात्मक एकता गरेर एउटा आन्तरिक एकता गर्न सकेको खण्डमा मात्रै तपाईँको नेपालले निकास पाउँछ भन्ने पनि हाम्रो प्रमुख मान्यता रहेको छ। र त्यसलाई निकास दिनको लागि पनि न त्यसलाई काङ्ग्रेसले कुनै प्रष्ट अवधारणा अगाडि सारेको छ, न कम्युनिस्टले कुनै प्रष्ट अवधारणा अगाडि सारेको छ। त्यो आन्तरिक एकताको लागि पहल गर्ने भनेको एकमात्र दल हाम्रो समाजवादी पार्टी रहेको पनि यहाँहरूलाई जानकारी गराउँदै र तपाईँको नेपालमा अहिले जति पनि तपाईँको खालको अब जनजातिको आन्दोलन, मधेसीको आन्दोलनहरूले गर्दाखेरि एउटा तपाईँको के भन्छ सङ्क्रमणकालीन अवस्थाकै तपाईँको अर्को रूप भोगिरहनु परेको अवस्थाको अन्त्य होस् र त्यो अन्त्य गर्नका लागि हाम्रो पार्टी चाहिँ सरकारमा सामेल भएर संविधान संशोधनको लागि निरन्तर प्रयास गरिरहेको छ। निकट भविष्यमै संविधान संशोधन गरेर जति पनि तपाईँको संविधानमा संशोधन गरेर गर्नुपर्ने व्यवस्था जुन नेपाली जनताको हितमा छ त्यो यथाशक्य शीघ्र होस् भन्ने कामना गर्दै र फेरि पनि यस आजको एकता घोषणा कार्यक्रमबाट हाम्रो समाजवादी पार्टीको प्रवास सङ्गठन नेपाली समाज जापानका कार्य समितिका सम्पूर्ण साथीहरूलाई फेरि बधाई दिँदै र आगामी दिनमा सहकार्य गरेर अघि बढ्नका लागि अनुरोध।